ल साथीहरू, हामी चाहिँ यहाँ सिमसाग टिप्दै छोरी र म। छोरीको के हो रे यो?
यो मेरो फिस।
फिस हो? यहाँ फिस बेबीले चाहिँ यहाँ पानी हाल्दै बसिरहेछ। म चाहिँ यहाँ सिमसाग, हाम्रो खेतैभरि सिमसाग हुन्छ है। आमामामा, मस्त छ है जिन्दगी।
अनि
हामी चाहिँ जिन्दगी रमाइलो छ नि त। गाइज, बोल्नु बेबी, के के भन्नु मन छ? म खिचिरहेको छु।
हामीहरूले माछा भेट्यो। हामीहरूले माछा भेट्यो, माछा।
जति टिपे पनि यहाँ त्यति नै छ है। बजू, हाम्रो मम्मी चाहिँ तलबाट कराइराख्नु भएको छ।
यो खानेकुरा पनि हाल्यौँ यो।
हुँ? हालिदियो। खाँदैन, फिसले खाँदैन कि। मामु चाहिँ तलबाट गाली गरिराख्नु भएको छ, बाख्राहरू कता छ है भनेर। मामु चाहिँ भैँसी गोठाला, हामी चाहिँ यहाँ सिमसाग टिप्दै बाख्रा गोठाला है। माथि हाम्रो घुरेनमा हाम्रो मकै खान्छ भनेर मम्मी चाहिँ गाली गरिराख्नु भएको छैन। यस्तो छ हौ जिन्दगी साथीहरू, यस्तो धेरै सिमसाग त कति छ। आज चाहिँ ट्याक्क
माछाहरूले पनि हान्दो रहेछ।
घरमा सुँगुरको मासु ट्याक्क है, त्यो सुकुटी बाना बनाएर राखेको छ मम्मीहरूले। त्यसमा चाहिँ यस्तो साग हालेर खानु मिठो हुन्छ कि है बेबी?
ओके।
अनि लड्छ है, ल लड्छ है। त्यही भएर आज यो सिमे सागसँग टक्क बनाएर खाउँ भन्ने सोचले चाहिँ हामी यो टिपिराखेको हो।
त्यही भएर त मेरो फिसलाई पानी हाल्ने भनेर फिसले पानी खाइरहेको छ।
हो।
त्यसपछि मैले यति
मम्मी! आमा! यहाँ त ल मेरो मम्मी भैँसी गोठाला गर्दै हुनुहुन्छ कि। मम्मी! मम्मी! फोनमा बोलिरहेको हुन्छ कि नानासँग? हो नि। मामुसँग बोल्दै हुनुहुन्छ कि?
मोबाइल काट्नु भएको छैन। ए।
सिमसाग टिप्दैछौँ हामी चाहिँ यसरी खेतमा। साथीहरू, तपाईँहरूलाई पनि खानु मन छ भने आउन सक्नुहुन्छ हाम्रो यो यस खोटाङ जिल्ला वाप्लुखा वडाङ।
रातभरि हामी प्लेनबाट आओ, त्यसपछि तपाईँहरू पनि आउनुहोस्। यो खा, आऊ त यो खाने भने।
अँ है, प्लेनमा टिकट काटेर छिर्र उडेर आउने होइन त?
के म राम्रो भएन, म त्यो रोएर पेट दुख्यो के मलाई, त्यो रोएको के।
प्लेनमा रोएको हो?
अनि।
ओहो, मेरो छोरीले चाहिँ प्लेनबाट आउँदा पनि एकदमै पेट दुख्यो अरे। तपाईँहरू पनि आउनु सक्नुहुन्छ प्लेन टिकट काटेर यहाँ खानुको लागि।